गण्डक बाढी पीडितहरूले 13 वर्ष बित्दा पनि क्षतिपूर्ति नपाएपछि आन्दोलित भएका छन्। उनीहरूले नेपाल सरकारले भारत सरकारसँग क्षतिपूर्तिका लागि कूटनीतिक प्रयास नगर्दा रकम नपाएको भन्दै पानी रोकेर आन्दोलन चर्काउने चेतावनी दिएका छन्। गण्डक बाँधले नवलपरासी जिल्लाको साबिकको 13 गाविस डुबानमा पर्दा 2 अर्ब 93 करोड 60 लाख 93 हजार 83 रुपैयाँ बराबरको क्षति भएको थियो।
लामो समयदेखि क्षतिपूर्ति नपाएको गण्डक बाढी पीडितहरूले गण्डक नहरमा पानी रोक्ने चेतावनी दिएका छन्। पीडितहरूलाई क्षतिपूर्ति दिलाउन नेपाल तथा भारत सरकारले चासो नदेखाएकाले बाढी पीडितहरू बाध्य भएर आगामी जेठ महिना त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा पानी रोक्ने चेतावनी दिएका हुन्। 14 वर्ष लगातार बाढीको चपेटामा परेका बाढी पीडितहरूले 13 वर्षसम्म पनि क्षतिपूर्ति नपाउँदा दुखी हुँदै गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिले भारतीय नहरमा पानी रोक्न बाध्य बनेको जनाएको छ। विक्रम सम्वत 2050 सालदेखि 2064 सालसम्म लगातार 14 वर्ष गण्डक कमान क्षेत्रमा आएको ठूलो बाढीले साबिकको 13 गाविस पूर्ण डुबानमा परी 2 अर्ब 93 करोड 60 लाख 93 हजार 83 रुपैयाँ बराबरको क्षति भएको थियो। सो क्षेत्रका 8464 घरधुरीका करिब 50,000 जनसङ्ख्या पीडित भएका छन्।
10 सालभित्र चाहिँ अहिलेसम्म चाहिँ 800 करोडको काम चाहिँ नि यो निर्माण काम चाहिँ पुनर्स्थापन काम त भइसकेको छ। तर 14 नम्बर बुँदामा हाम्रो एउटा छ क्षतिपूर्तिको काम। त्यो क्षतिपूर्ति 2 अरब 93 करोड 60 93 हजार 83 रुपियाँको छ। त्यसमा अहिलेसम्म त्यसमा चाहिँ भारतको चाहिँ नि प्रधानमन्त्री मोदीसँग पनि मैले पाँचमा स्मरण पत्र दिइसकेँ। नेपालमा प्रधानमन्त्रीदेखि सिँचाइ मन्त्री र अरू सम्बन्धित सबैलाई मैले दिइसकेँ। त्यसलाई चाहिँ भारतले भन्छ कूटनीतिक पहल चाहिँ भारत नेपालबाट गराउनुहोस्। अनि नेपालबाट चाहिँ अब परराष्ट्र मन्त्रीसँग भन्दा सिँचाइ मन्त्रीसँग कूटनीतिक प्रयास गर्नुहोस्, हुन्छ हुन्छ भन्नुहुन्छ उहाँहरू, तर अहिलेसम्म चाहिँ गर्नुभएको छैन। अब चाहिँ यही ज्येष्ठमा चाहिँ नि अनि इन्डियन महिनाको हिसाबले चाहिँ मईमा हामी पानी रोको, पुनः पानी रोको आन्दोलन हामी सुरु गर्छौँ। अनि पानी नरोकिकन चाहिँ फेरि भारतले पनि सुन्दैन, नेपालले पनि सुन्दैन। फेरि पानी रोकेर हामी चाहिँ अहिले आरपार चाहिँ गएर चाहिँ हामी त्यो क्षतिपूर्तिको लागि गर्नुपर्छ हामीले चाहिँ।
गण्डक नदीमा आएको भीषण बाढीले नदीको बाँध फुटी जिल्लाको गण्डक कमान क्षेत्रका साबिकका गाविसहरू त्रिवेणी, सुस्तार, रूपौलिया, कुडिया, नरसिंही, पक्लिहवा, गुठी परसौनी, बैदौली, ठुलो खैरटवा, भुजहवा, सोमनी, जमुनिया र प्रतापपुर लगायत 13वटै गाविसहरू पूर्ण डुबानमा परी अरबौंको क्षति भएको थियो। नेपाल भारत सरकारबीच 2016 सालमा भएको 21 बुँदे गण्डक सम्झौतामा यस गण्डक कमान क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षा क्षेत्रको विकास गर्ने र बाढीले हुने क्षतिको क्षतिपूर्ति समेत भारत सरकारले बेहोर्ने दुई पक्षीय सहमति भएको थियो। तर त्यस सम्झौता अनुसार भारत सरकारले सो क्षेत्रमा सडक निर्माण, विद्युत उत्पादन गृह, गण्डक बाँध मर्मत, नहर मर्मत बाहेकको अरू बुँदा कार्यान्वयनमा चासो देखाएको पाइँदैन। क्षतिपूर्ति नपाउँदा गण्डक बाढी पीडितहरूले 2065 सालमा त्रिवेणी ब्यारेजबाट भारतीय नहरमा 64 दिनसम्म पानी रोकी आन्दोलन गरेका थिए। तर त्यसबेला पनि भएको 21 बुँदे सहमति कार्यान्वयन भएन। क्षतिपूर्ति भराउनका लागि नेपाल सरकारले भारत सरकारसँग कूटनैतिक प्रयास नगरेकाले सङ्घर्ष समितिले यसअघि भारत सरकारलाई पटक पटक गरी 5 पटक ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गराइसकेको छ। सन् 2015 सालमा Nepal Bharat Joint Committee of Koshi Gandak प्रोजेक्टको बैठकमा भारत सरकारले नेपाललाई गण्डक क्षेत्रमा भएको क्षतिको विस्तृत अध्ययन प्रतिवेदन तथा प्राविधिक मूल्याङ्कन गरी कूटनीतिक पहल मार्फत आउन सुझाव दिएको थियो। नेपाल सरकारले प्राविधिक मूल्याङ्कन भारतीय सम्बन्धित निकायमा पठाउने कार्य मात्र गर्यो। क्षतिपूर्तिको लागि न त कूटनीतिक पहल नै गर्यो, न त कुनै दबाब नै दिएको पाइयो। क्षतिपूर्तिको माग गर्दै सङ्घर्ष समितिले पटक पटक ज्ञापन पत्र तथा सम्बन्धित मन्त्रालयमा डेलिगेसन समेत गरिरहेको छ। तर सरकार तथा यसका सम्बन्धित निकायहरूले कुनै पहल पाइँदैन।
भारत सरकारले दिने नदिने कुरा आफ्नो ठाउँमा छ, तर नेपाल सरकारले हाम्रो पक्षमा, नेपाली जनताको पक्षमा र नेपालको पक्षमा जुन भारतसँग चाहिँ लबिङ गरिदिनु पर्ने हो, त्यसको अभावको कारणले गर्दा बिचमा अड्किएको जस्तो हामीले महसुस गरेका छौँ। यदि नेपाली जनताको क्षतिपूर्ति पाउनेको यदि नकारात्मकतिर गयो भने हामी अर्को हत्कण्डा हामी प्रयोग गर्छौँ र हामी आन्दोलनतिर जान्छौँ, आन्दोलित हुन्छौँ र सङ्घर्ष समिति गण्डक बासिन्दाको लागि जुन अहिलेसम्म काम गर्दै आएको छ र यसलाई उचाइमा पुर्याउनको लागि हामी आन्दोलनको चाहिँ रूपमा अगाडि बढ्ने र नेपाल सरकारलाई पनि दबाव दिने मानसिकता हामी सङ्घर्ष समितिको बिचमा छलफल चलिरहेको छ।
समितिले क्षतिपूर्ति दिलाउन तर्फ नेपाल तथा भारत सरकारले गम्भीरता नदेखाएपछि भारतलाई दबाब दिन पाँचौं पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उत्तर प्रदेश मुख्यमन्त्री आदित्यनाथ योगीलाई क्षतिपूर्ति पाइएन भने भारतीय नहरमा पानी रोक्ने चेतावनी दिएको छ। अधिकांश खेतीयोग्य जग्गा बगर बनेर अन्न बालीको उत्पादन नै घटेको छ। यता क्षतिपूर्ति दिलाउनतर्फ नेपाल सरकारको उदासीनताले गण्डक बाढी पीडितहरूमा निराशा छाउँदै गएको छ। राज्य खबरका लागि नवलपरासीबाट हुसेन अन्सारीको रिपोर्ट।